प्रश्नवाचक चिन्ह के खडा हुन्छ भनेदेखि सर्वसाधारण मान्छेहरूले, धेरै शब्दहरू बुझ्न नसक्ने मान्छेहरूले अलमलमा यो प्रश्न अलि बिगारौँ भन्ने कोणबाट यो प्रश्न आएको छ। र यो प्रश्नमा अलि सुधार हुनुपर्थ्यो, यसमा यो प्रश्न अलि मिलेको छैन। यो घुमाउरो पारेर जो कसैले यो प्रश्नको जवाब दिन सक्दैन, यसको उत्तर आउन सक्दैन। दोस्रो कुरो, यहाँ पहिले खेमजीले पनि कुरा राख्नुभयो। यहाँ कुरा के चलिरहेको छ भनेदेखि बहुमतको आधारमा राजधानीको निर्धारण गर्ने, राजधानी राख्ने र त्यसको नामाकरण पनि बहुमतको आधारमा, अझै 2/3 बहुमतको भन्ने जो आएको छ। एउटा लोकतान्त्रिक मुलुकमा स्वाभाविक रूपमा प्रतिस्पर्धात्मक मुलुकमा बहुमत अल्पमत हुन्छ, त्यो स्वाभाविक, त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। तर राजधानीको निर्धारण, राजधानी कुन बनाउने, कुन ठाउँमा बनाउने भन्ने विषयमा बहुमत अल्पमत गराउनु राम्रो कुरो होइन। यहाँ हामीले यो प्रदेशबाट, 5 नम्बर प्रदेशबाट जनप्रतिनिधिहरूलाई हामी निर्वाचित गरेर पठाएका छौँ र जनप्रतिनिधिहरूले यो निर्धारण गर्नुपर्दछ। हामीसम्म आउनु, हामीलाई प्रश्न सोध्नु यो राम्रो कुरा हो, यो स्वागत योग्य कुरा हो। र यसलाई आधार मानेर तपाईँहरूले निर्धारण गर्ने हो। तपाईँहरूलाई हामीले चुनेर पठाइसकेपछि, हाम्रो प्रतिनिधि मानिसकेपछि तपाईँहरूको निर्णयलाई हामीले मान्नेछौँ र तपाईँहरूले के निर्णय गर्नुहुन्छ। र खेम बुढाले भने जस्तो चुनाव लड्ने बेलामा पार्टीको टिकटबाट कुनै विचार र सिद्धान्त बोकेर जाने, चुनाव लडेर जाने, जित्ने, जब पुगिसकेपछि तपाईँहरू त्यो आफ्नो विचार सिद्धान्त भन्दा बाहिर गएर क्षेत्रमा गएर तपाईँहरू अल्झिने, क्षेत्रीयतावादमा गएर अल्झिने र यसले तपाईँहरूलाई चाहिँ के हो त भने ठिक ठाउँमा पुर्याउने। रोल्पा पश्चिम क्षेत्र जस्तै यो यतातिरको पश्चिमतिर राजधानी हुनुपर्छ भन्नेहरू, चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे राप्रपा, चाहे राष्ट्रिय जनमोर्चा, सबै क्षेत्रको लागि एक ठाउँमा उभिने, पूर्वतिरका अलिक पूर्वतिर हुनुपर्छ भन्नेहरू त्यही सबै पार्टीले एक ठाउँमा उभिने, यसले ठिक ठाउँमा पुर्याउने। कम्तीमा पनि तपाईँहरू टिकट लिएर लड्ने बेलामा, तपाईँहरू चुनाव लड्ने बेलामा पार्टीबाट निर्देशित भएर जानुभएको छ, विचार र सिद्धान्तबाट निर्देशित भएर जानुभएको छ र तपाईँहरू क्षेत्रबाट निर्देशित भएर गएको भने जाने हो भने त हामीले त्यही ढङ्गले भोटिङ गर्थ्यौँ नि त फेरि। तर तपाईँहरू चाहिँ के अरे सिद्धान्तबाट निर्देशित भएर जानुभएको हुनाले हामीले तपाईँहरूलाई खबरदारी के दिन्छौँ भनेदेखि तपाईँहरू आफ्नो क्षेत्रमा लिप्त हुन पाउनुहुन्न, चाहे रोल्पाको होस्, चाहे पाल्पाको होस्, चाहे गुल्मीको होस्, चाहे बाँके बर्दियाको होस्, तपाईँहरू आफ्नो क्षेत्र, मेरो क्षेत्रमा राजधानी हुनुपर्छ, हामीले भनेको ठाउँ नामाकरण हुनुपर्छ, यो भन्न पाउनुहुन्न, यो भन्न पाउने ठाउँ छैन। तपाईँहरू यद्यपि हिम्मत छ तपाईँहरूको साहस छ भने ल ठिक छ, 12वटै जिल्लाको सुझाव सङ्कलन गर्नुहोस्, यसलाई पनि आधार मान्नुहोस्। तपाईँहरूले कुन ठाउँ चयन गर्नुहुन्छ राजधानी, हामीले रोल्पामै राजधानी हुनुपर्छ भनेर हामी भन्ने र तपाईँहरूले बुटवल राजधानी हुनुपर्छ, नेपालगञ्ज राजधानी हुनुपर्छ र घोराई राजधानी हुनुपर्छ भन्ने कुरा छोडिदिनुहोस्। तपाईँहरूले हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र कुन ठाउँमा राजधानी बनाउने सबै जनतालाई पाइ परोस्, सबैको लागि त्यो केन्द्र बनोस्। हिजोका दिनहरूमा राजधानी बनाउने बेलामा, परापूर्वकालमा राजधानी बनाउने बेलामा सबभन्दा पहिले नदी हेरिन्थ्यो, नदीको किनारामा बस्ती बस्थ्यो, उत्पादनशील भूमि हेरिन्थ्यो, जहाँ उत्पादन हुन्छ त्यहाँ बसोबास हुन्थ्यो। अर्कोतिर सबैभन्दा गर्मी भूगोल, जहाँ कि त्यसमा लुगा थिएन, कपडा थिएन, मान्छेहरू नाङ्गो नाङ्गो हिँड्थे। त्यस्तो अवस्थामा गर्मी भूमिलाई छान्दथे। त्यसकारण जहाँ ठुलो नदी छ, जहाँ धेरै उत्पादन भूमि छ र जहाँ न्यानो भूगोल छ त्यहाँ राजधानी बनाइन्थ्यो। अब परिस्थिति चेन्ज भइसक्यो। अब जनसङ्ख्या जनघनत्व बढी भयो। अब उत्पादन भूमिलाई मिचेर राजधानी बनाउने होइन। अब गर्मी इलाकामा रोज्ने होइन। अब हामीसँग धेरै न्यानो न्यानो लुगा आइसक्यो, लुगा उत्पादन भइसक्यो। अब कता हो, हिमाचलको राजधानी सिमलामा राजधानी छ, जहाँ कि त्यहाँ हिउँ पर्छ, त्यो हेर्नुहोस् तपाईँहरू। अर्कोतिर नदीको कुरा, नदीको महत्त्व अझै पनि छ, तर नदी नभएको ठाउँमा पनि अर्को नदीलाई डाइभर्ट गरेर त्यो ठाउँमा नदी पुर्याउन सकिन्छ। त्यो जमाना आइसक्यो। त्यसकारण त्यो नदीको किनारै खोज्नु पर्दैन, जहाँ कि त्यो नदीलाई अर्को नदीलाई डाइभर्ट गरेर त्यो ठाउँमा लान सकिन्छ भने त्यो नदी बनाउन सकिन्छ। त्यहाँ पनि नदी बग्छ भने त्यो ठाउँलाई पनि चयन गर्नुहोस् र त्यसरी जानुहोस्। त्यसरी हिम्मत गर्नुभयो भने मात्र तपाईँहरू सफल हुनुहुन्छ। यदि त्यो गर्न सक्नु भएन भने तपाईँहरूले कुनै पनि ठाउँमा राजधानी बनाउन सक्नुहुन्न। एक अर्कोतिर तपाईँहरूले यस्तो ठाउँ छान्नुहोस् जो कि 1 रोपनी, 5 रोपनी, 3 रोपनी, 1 आना, 10 धुर यसरी जमिन मागेर राजधानी बनाउने ठाउँ नरोज्नुहोस्। बुटवलको कुरा गर्नु पर्दाखेरि बुटवलमा कहाँ बनाउनुहुन्छ तपाईँहरू राजधानी? बुटवल आफसे आप त अलरेडी के अरे सहर छ। बुटवल सहर राजधानी भएर सहर बनेको होइन, त्यो सबैको केन्द्र हो, त्यो व्यापारिक केन्द्र हो। व्यापारिक केन्द्र भएको हुनाले त्यो बुटवल सहर बनेको। त्यो राजधानी बने पनि सहरै हुन्छ, राजधानी नबनाए पनि त्यो सहरै हुन्छ, त्यो सहर घट्दैन। अब त्यो सहरमा, ठुलो सहरमा मात्र राजधानी बनाउने भन्ने होइन। त्यस्तो सहर नेपालगञ्जमा पनि छ, ठुलै सहर छ, पुरानो सहर छ त्यहाँ। दाङको तुलसीपुरमा घोरामा पनि सहर छ, अरू अरू ठाउँमा पनि सहर छ। हामी त्यतातिर नजाउँ। यदि तपाईँहरू हिम्मत छ, तपाईँहरू साहस गर्नुहुन्छ भने हिजो पौराणिक कालमा पाण्डवहरूले खाण्डप्रस्थ भन्ने भूगोललाई उनले आफ्नो राजधानी चयन गरेर इन्द्रप्रस्थ बनाए। इन्द्रप्रस्थ बनाएर देखाए। आज तपाईँहरूले पनि एउटा वन जङ्गललाई 5 नम्बर प्रदेशको सबभन्दा सुन्दर राजधानी बनाउनुहोस्, यदि हिम्मत छ भने। त्यो राजधानी बनाउँदाखेरि हामीलाई जनघनत्वको आवश्यक परेन। त्यो राजधानी बनाउँदाखेरि हामीलाई जनसङ्ख्याको आवश्यक परेन। यहाँ जनसङ्ख्या कुरा गर्नुभएको छ, यो जनसङ्ख्याको आवश्यक छैन। नयाँ राजधानी बनाउन बित्तिकै अलरेडी त्यहाँ सहर बस्छ, अब त्यहाँ अलरेडी सहर बसाल्ने राजधानी बनाउने। त्यसकारण पहिले प्लानिङमा कस्तो खालको चाहिँ राजधानी बनाउने, त्यो राजधानी बनाउँदाखेरि कुन ठाउँमा सत्ता सञ्चालन गर्ने केन्द्र बनाउने र कुन ठाउँमा चाहिँ बस्ती बसाल्ने र कुन ठाउँमा सहर बजार औद्योगिक सहरहरू बनाउने, यो अहिलेदेखि सोच्नुहोस्। यदि यो सोच्न सक्नु भएन भने तपाईँहरू हिजो पौराणिक कथाको, पौराणिक कालको पाण्डवहरूले खाण्डप्रस्थलाई इन्द्रप्रस्थ बनाएको जो कुरो छ त्यहाँ पनि पुग्न सक्नुहुन्न। राजा महेन्द्रले नेपालको सीमारेखा, सीमाङ्कन सीमारेखाहरू कोरे र नेपालको जिल्लाहरू, प्रदेशहरू जो क्षेत्रहरू निर्धारण गरे, त्यो किसिमले त्यो एउटा अलिक थोरै हेर्दाखेरि वैज्ञानिक जस्तो छ र त्योभन्दा पनि अझै माथि उठेर तपाईँहरूले गर्ने हो। त्यसकारण अब हेर्नुहोस् तपाईँहरू, यस्तो भूगोल हेर्नुहोस् जहाँ उत्पादन कम हुन्छ र बस्ती राम्रो बस्न सक्दछ। यस्तो भूगोल हेर्नुहोस् तपाईँहरूले जहाँ हजारौँ बिघा जमिन, हजारौँ बिघा जमिन, सयौँ हेक्टर जमिन त्यहाँ मफतमा प्राप्त हुन सक्दछ। त्यस्तो जमिन हेर्नुहोस्, हिम्मत छ त्यो गर्न सक्नुहुन्छ? त्यो गर्न सक्नुहुन्छ भने स्याबासी दिइन्छ। होइन, यो तपाईँहरूले बहुमतको आधारमा जानुभयो भने तपाईँहरूले सक्नुहुन्न, कुनै हालतमा सक्नुहुन्न। यसले के गर्छ त भनेदेखि अर्कोले अर्कोतिर तान्छ, अर्कोले अर्कोतिर तान्छ, त्यो हुँदैन। जङ्गलहरू छन्, त्यो जङ्गलहरूलाई खरानी गरेर सरकारको स्वामित्वमा रहेका जङ्गलहरू छन्, त्यो जङ्गललाई खरानी गरेर बस्ती बसाल्नुहोस् र त्यहाँ राजधानी बनाउनुहोस् र नयाँ कम्तीमा पनि नयाँ इतिहास कोर्नुहोस्। तपाईँ 150 वर्षसम्म पनि, 200-250 वर्षसम्म पनि त्यो जमिनको अभाव नपरोस्, त्यहाँ सहरको अभाव नपरोस्, त्यस्तो रोज्नुहोस् तपाईँहरू। अलिक तलै छ, नजिकै छ, त्यहाँ जाला पूर्वी रुकुम, जहाँ कि डोल्पासँग सिमाना, 6 नम्बर प्रदेशसँग सिमाना, अर्कोतिर बागलुङसँग सिमाना, त्यहाँका मान्छेहरूलाई अन्याय हुन्छ कि हुँदैन? र अर्को तपाईँहरूले अलिकति सुझबुझ तपाईँहरूसँग भएन भने बाँके बर्दिया हाम्रो हातबाट फुट्किनेवाला छ। बाँके बर्दिया रहँदैन। बाँके बर्दियालाई अहिले पनि उसको लागि सुर्खेत नजिक छ, उसको लागि अहिले पनि कैलाली नजिक छ। कम्तीमा पनि 5 नम्बर प्रदेश खण्डीकृत पनि नहोस्, खण्डित पनि नहोस्, यो सँगै पनि रहोस्, सबैको सेन्टर पनि परोस् र राजधानीको लागि जमिन कसैसँग फाल्टो दिएर माग्नुपर्ने स्थिति पनि नहोस्, त्यो जङ्गल पनि जङ्गलको भूभाग पनि होस्, पनि होस्, त्यस्तो भूगोल तपाईँहरू छान्नुभयो भने अवश्य पनि तपाईँहरू सफल हुनुहुनेछ र तपाईँहरूलाई सबैले यो 12वटै जिल्लाका जनताले जय जयकार मनाउनेछन्। तपाईँहरूको नाम चल्नेछ। यस बेलामा यसको यो समयमा यतिखेरका समितिले, यतिखेरको सरकारले यो काम गर्यो, यो असाध्यै ठुलो काम हो, गौरवको काम भनेर तपाईँहरूलाई चिताउनेछन्। र यही कुरा चाहिँ के हो त भने तपाईँहरूको समितिमा पनि चलोस् र अन्य जिल्लाहरूबाट पनि सुझाव सङ्कलनहरू आउनेछन्। त्यो सुझाव सङ्कलनहरू अवश्य पनि त्यो आफ्नो सोच विचारबाट आउलान् र त्यसलाई पनि ध्यान राख्दै सबैको धारणाहरू बुझ्दै, सबैको मनोविज्ञान बुझ्दै र सबैलाई पाइपर्ने गरिकन, कसैलाई काखा र कसैलाई पाखा नपारिकन र सबैको साझामा र सबैलाई चित्त बुझ्ने गरिकन तपाईँहरूले निर्णय गर्नुभयो भने अवश्य पनि तपाईँहरू सफल हुनेछ। मेरो भनाइ पनि यही टुङ्ग्याउँदै र आजको कार्यक्रम यही समापन भएको जानकारी पनि गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।